Thank you. Hello all of you friends, I am Vinod Shrestha. Enjoy the life today because yesterday has gone but tomorrow may never come.
Hello, good morning, नमस्ते सबै मेरा प्यारा प्यारा मित्रहरू। आज म विशेष गरी घुम्नको लागि भनेर यस मन्दिरमा आएको थिएँ, जस मन्दिरको नाम हो सिद्ध बाबा। यो सिद्ध बाबा भन्ने ठाउँ एकदम चिसो छ, सबैजना आफ्नो ख्याल गरेर आउनुहोला, तातो तातो कपडाहरू। त्यसै गरी यस ठाउँमा धेरै राम्रो राम्रो भवनहरू निर्माण हुने क्रम जारी रहेको छ। त्यसकारण सम्पूर्ण मेरा प्यारा प्यारा मित्रहरू यस भवनलाई अझै उत्साहित राम्रो बनाउनका लागि सबैजना यस भवनमा आएर यसको बारेमा केही बुझ्नुहोला। विशेष गरी यहाँ चाहिँ मन्दिरमा पूजा गर्ने दृष्टिकोणले आउनु हुँदो रहेछ र बिहा व्रतबन्ध, विशेष गरी बिहाको मौसममा चाहिँ यहाँ अझै राम्रो भव्य रूपमा यहाँ मान्छेहरू आउनु हुँदो रहेछ, बिहाको विशेष मेला पारेर, मौसम पारेर। त्यसै गरी तपाईँहरू पनि आउन सक्नुहुन्छ, आउनुहोला। हस् त, धन्यवाद। अब म आफ्नो यो ठाउँको बारेमा विशेष विश्लेषण गर्न गइरहेको छु र यसको दृश्य पनि देखाउनेछु अवश्य नै। Thank you so much. Hello, अब हामी बाँदर चाहिँ धेरै आउँदैछ यहाँ, बाँदरको मौसम हेरेर आउनुहोला। देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ देख्न सक्नुहुन्छ बाँदरले केरा खाइरहेको छ, धेरै राम्रो यो बाँदर हो, खाइरहेको छ बाँदरहरूले। धेरै भैँचो आएर बाँदरहरूले यहाँ केरा खाने क्रम जारी छ। केरा चाहिँ धेरै मजाले खाँदो रहेछ नि रे। यहाँ केरा खाना खाइरहेको देख्नुहुन्छ। यस मलाई लाग्छ नटोक्ला जस्तो लाग्छ, जस मायाले दिएको खाना खाँदा चाहिँ धेरै राम्रोसँग खाइरहेको छ, हेर्न सकिन्छ। उसले लुकाइरहेको छ आफ्नो मुखतिर। यो दृश्यलाई हेर्न सक्नुहुन्छ, यसले आफ्नो मुखदेखि थोरै तल सँगालेर राख्दो रहेछ, पछि त्यही निकाल्दै खाने क्रम होला सायद। यहाँ पनि अर्को बाँदरले खाइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ यसको। खै ठिक छ त, म जान्छु अब नेक्स्ट डेस्टिनेसनतिर। देख्न सक्नुहुन्छ आफ्नो ठाउँमा गन्तव्यमा बसेर यहाँ बाँदरहरूले देख्न सक्नुहुन्छ। बाँदरलाई जम्टिन गइरहेको छ, देख्न सक्नुहुन्छ। मन्दिरको दृश्यहरू धेरै राम्रो रहेको छ। यहाँ पूजा पनि गर्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो डाँडा काँडा बहुत राम्रो दृश्य रहेको छ। यहाँ विशेष गरी पूजापाठदेखि लिएर वर्तमान बिहा कार्यक्रम गर्छन्। र यहाँ विशेष गरी घुम्ने क्रम जारी रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। विशेष गरी यहाँ टिकटक, अहिलेको जेनेरेसन अनुसार टिकटक फोटो खिच्ने क्रम जारी छ, तपाईँले देख्न सक्नुहुन्छ। उहाँ माथि टिकटक बनाउँदै फोटो खिच्दै रहनु भएको छ। सो भेरी इन्ट्रेस्टिङ पोइन्ट, जो सावधानीपूर्वक जानुहोला भन्ने मेरो रिक्वेस्ट रहेको छ। यो दृश्य देखेर तपाईँलाई गाउँघरको याद आयो होला।
पहाड हिमाल, हिमाल त नभनौँ, पहाड चाहिँ राम्रो रहेको छ। पारी पारी यो जाडोको मौसमको कारणले गर्दा यहाँ सबै कुहिरो लागेको हुनाले राम्रोसँग प्रत्यक्ष दृश्य देख्न सकिरहेको छैनौँ हामीले। जस राम्रो रहेको छ यस मन्दिर। तपाईँहरू नै आउन सक्नुहुन्छ यस मन्दिरमा बिहा व्रतन, विशेष गरी बिहाको मौसममा। मौसिर लाउने बित्तिकै यहाँ बिहाको घैँचो धेरै रहनेछ। यो ठाउँ कुन रहेको छ भन्दाखेरि बुटवलदेखि गोलपार्कदेखि अलि माथि यो सानो सिद्ध बाबा भन्ने ठाउँ हो, तपाईँले देख्न सक्नुहुन्छ। अहिले यहाँ बस्नुभएको विशेष गुरुसँग केही कुराहरू सोध्न गइरहेको छु। बुवा, यस भवन बनेको कति जति भयो होला हजुर?
20-25 वर्ष ज्यादै भयो भन्नुहुन्छ यहाँ
हजुर,
5 वर्ष बनेको हो।
पछि बनेको हाम्रो यो भवन, भनेपछि यो भवन बनेको कति जति भयो होला हजुर?
यो भएको त म धेरै भयो होइन आएको, पुरानालाई थाहा होला।
ए हजुर,
म धेरै भयो होइन, एक महिना पनि भयो होइन, भर्खर आएको।
ए भर्खर भर्खर आउनु। ए भनेपछि यस विशेष गरी यो ठाउँमा के कस्तो होला, पूजा गर्न आउँछन् कि बिहा व्रत के कसो विशेष गरी?
पूजा धेरै धेरै जस्तो पूजा बिहा हुन्छ।
ए विशेष गरी कुन मौसममा धेरै होला नि बुवा?
बिहा माघमा
माघ।
हुन्छ। यो अरू उसमा भएन, कता कति मात्रै हुन्छ।
हजुर,
यो पुसको माघमा हुन्छ भेटको त।
माघमा हुन्छ धेरै
माघमा त के हो, घुइँचो हुन्छ।
भनेपछि माघमा विशेष गरी मेला भन्दा पनि यस ठाउँमा पूजा गर्नको लागि आउनु हुँदो रहेछ। बिहा व्रत पनि हुन्छ भनेपछि होइन?
बिहा व्रत पनि
ए विशेष गरी
पूजा उस्तै, बिहा उस्तै।
हजुर।
अब अरू अब गर्न आउँछन्।
अनि विशेष गरी यो मण्डप बिहाको विशेष मण्डप भनेर यस ठाउँलाई चिनिन्छ कसो भयो? मण्डप ए भनेपछि किन्ने त भनेपछि किनेर आफ्नो मण्डपलाई बनाएर त्यसमा पूजा गर्ने।
किनेर किनेर किन्ने किन्ने पूजा गर्ने
कतिवटा मण्डप छ होला नि बुवा यहाँ?
यहाँ मन्दिर छ। मन्दिर अब धेरै जस्तो यहाँ अट्छ, थोरै आयो भने यहाँ अट्छन्, धेरै जस्तो मन्दिर
हजुर हजुर, जस्तो मन्दिर होइन? ठिक छ त, यहाँ तपाईँहरू पनि आउनु होला। विशेष गरी यस ठाउँको नाम के होला, के भनेर चिनिन्छ बुवा?
यहाँ सिद्ध बाबा।
सिद्ध बाबा होइन? हस् त ठिक छ। यहाँको बासिन्दासँग मैले केही कुराहरू गरेर गइसक्नु भएको छ। हस् त, तपाईँलाई यसमा यहाँ आएर धेरै खुसी लाग्यो। हस् त, धन्यवाद बुवा।
हस् त, धन्यवाद।
ल, यहाँ बुवासँग एउटा सानो सल्लाहदेखि यस ठाउँको के कसो छ, को कसरी आउँछन्, के को लागि आउँछन् भन्ने कुराहरू जानकारी लिइसकेपछि म यता आइरहेको छु। फेरि पनि म त्यही तपाईँको झरनातिर आइसकेको छु। विशेष गरी यहाँ फोटो खोल्ने क्रम जारी छ सबै मित्रहरू। यहाँ चाहिँ राम्रो ठाउँ रहेको छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ यस ठाउँमा। मनोरञ्जनको स्थल भनेर चिन्ने यस ठाउँलाई अझै सुन्दर